कुलमानजीले गर्नुभएको क्रियाकलापहरू आम नागरिकहरूले बुझ्ने गरेर हामीले दिएका थियौँ र त्यो हिसाबले हामी सम्पूर्ण कलेक्ट गरेर उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्, यो अति भयो।
वारे वाह रमेश खरेलज्यू, वारे वाह।
नमस्कार, म राजेश खेम्दोङ। अहिले तपाईले रमेश खरेलले बोलेको सुनिहाल्नुभयो। अति भयो, कुलमानले अति गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, ठुलो भ्रष्टाचार गर्यो यो देशमा भन्ने किसिमको कुरा लगाइरहेछ। अब जनताले बुझ्नुपर्छ है। एक कुनै समय म रमेश खरेलको भक्त थिएँ, धेरै राम्रो भन्थे, तर के रहेछ भन्दाखेरि भित्री कुरा बुझ्न जरुरी रहेछ है। जसलाई हामीले विश्वास गरेर उनीहरूलाई राम्रो मानियो, उनीहरूको पछाडि लाग्यो, तिनीहरूले पटक पटक धोका दिए र मैले चाहिँ अब धेरै अनुसन्धान गहिराएर मात्र यिनीहरूको पछाडि लाग्नुपर्छ भनेर चाहिँ मैले सोचिरहेको छु। रमेश खरेल पनि एकपटक वाइ वाइ भएको है, तर उसले चाहिँ के रहेछ भन्दाखेरि अलिकति चोर गुन्डा भ्रष्ट फटाहरूलाई चाहिँ अलिक कडा कारबाही गरेको कारणले उहाँ चाहिँ वाइ वाइ भएको रहेछ क्या। तर भित्री रूपमा त उहाँले 15देखि 20 लाखसम्म त मैले कमिसन खाएको छु भन्ने कुरा गरिहाल्नुभयो। र कुलमान घिसिङले चाहिँ यो देशमा ठुलो अपराध गर्यो भनेर भनेर कसरी अपराध गर्यो भन्दाखेरि नि तपाईहरूले सेयर, लाइक र कमेन्ट पनि गरिदिनु होला है। कुलमान घिसिङले चाहिँ कसरी अपराध गर्यो भन्दाखेरि कुलमान घिसिङ आउनुभन्दा पहिले त विद्युत प्राधिकरणको नाममा चाहिँ यो देशलाई खोक्रो बनाइसकेको थियो है। 35-35 अरब घाटामा है, त्योभन्दा पहिले 27 अरब चाहिँ घाटामा, 27 अरब फेरि के हो सरकारले पुरा गर्यो, फेरि 35 अरब घाटामा। त्यो 35 अरब घाटा चाहिँ कसले तिर्छ भन्दाखेरि सरकारले है। 35 दुना 70, 35 अरब त खायो खायो, फेरि सरकारबाट पनि 35 अरब लिएर खायो, कसले? भ्रष्टाचारीहरूले। यसरी खरबौँ पैसा चाहिँ के हो जनतालाई लुटिरहेछन्। अहिले जब कुलमान घिसिङ आयो, आएको भोलिपल्टदेखि चाहिँ के हो यो देशमा लोड सेडिङको अन्त भयो। नेपालको विज्ञ बुद्धिजीवीहरू भनेको कस्ता रहेछन् है, अन्तर्वार्ता दिने टिभीमा 10 वर्ष 15 वर्ष 20 वर्ष लाग्छ लोड सेडिङ अन्त हुनु भनेर ठोकुवा गर्थे। हामी लाटालाटी हो नै भन्थ्यौँ क्या। यसरी सिधा सादा लाटालाटीलाई उल्लु बनाएर खाइरहेका रहेछन् यी फटाहरूले है। अनि अहिले कुलमान आएर चाहिँ सारा नेपाली जनताका आँखा देखाइदिए, यिनीहरूले चाहिँ जानी जानी जनतालाई दुःख दिएको रहेछन् भन्ने कुरो बुझे र पनि पूर्ण रूपमा अझै बुझेका छैन। के भन्दाखेरि यी पार्टीका शीर्ष नेताहरूको कारण, एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीका शीर्ष नेताहरूको कारण यो देशका जनताले दुःख पाइरहेछन्, दुःख कष्ट समस्या भोगिरहेका छन् भन्ने कुरो अझै बुझेका छैनन्। किनभने यिनीहरूले नै संरक्षण गरेको छ, जनतालाई नियम कानुन बनाई बनाई लुटेर खाइरहेको छ है, अझै बुझेका छैनन्। अनि कुलमान घिसिङले 8 वर्षमा 82-82 अर्ब रुपियाँ फाइदा दियो। अनि यसरी फाइदा लिइरहँदा चाहिँ रमेश खरेलको मनमा चाहिँ ठुलो पीडा रहेछ, ठुलो चोट। होइन, यो देशलाई त हामीले सुध्रिनु दिनु हुँदैन, त्यो यो देशमा त भ्रष्टाचार गर्नु दिनुपर्छ भन्ने किसिमको उहाँको भावना क्या। अनि कुरा चाहिँ कसरी उठ्यो भन्दाखेरि 22-22 अरब चाहिँ के रहेछ भन्दाखेरि उद्योगपतिहरू, ती उद्योगपति भनेको खरबपति हुन्। 22-22 अरब चाहिँ के हो भन्दाखेरि बिजुलीको बिल निकाल्छ भने त्यो मान्छे खरबपति होइन, त्यो पनि 4 रुपियाँ 75 पैसा मात्रै। जनतालाई चाहिँ 10 रुपियाँ 12 रुपियाँ पर युनिट तिराउने है। अनि ठुलो ठुलो धनी महाजनहरूलाई चाहिँ 4 रुपियाँ 75 पैसामा दिने, त्यो पनि उठाउनु नमान्ने है। अनि कुलमान घिसिङले चाहिँ 22 अरब जस्तो पैसा उठाउँछु उद्योगपतिहरूसँग भनेर भनेको, उसलाई अख्तियार लगाएर कारबाही गर्नमा लागे, षड्यन्त्र गर्दैछन् है एमाले र काङ्ग्रेस सरकारले। यो सरकारले चाहिँ केपी ओली प्रधानमन्त्रीको हुकुम पालन गरेन, हामी जस्तो भ्रष्टाचारीको हुकुम पालन गरेन, राम्रो बन्छस् तँलाई सजाय दिन्छु भनेर चाहिँ कुलमान घिसिङलाई अख्तियार लगाएर चाहिँ कारबाही गर्ने ठाउँमा षड्यन्त्र बनाइरहेका छन्। अब जनताले बुझ्नुपर्छ, यिनीहरूलाई भोट दिनु साथ दिनु भनेको महापाप हो भन्छ भनेर भन्छु नि। तर यो जब एमाले, काङ्ग्रेस, माओवादीका पार्टी सदस्य लिएर बसेका हुन्छन् यी भ्रष्ट पार्टीहरू पुरै अन्ध हुँदो रहेछ कि, अन्धभक्त नै हुँदो रहेछ कि, कहिले सही र गलत छुट्याउन सक्दैन है। यस्तो ज्ञान विवेक र चेतना नै उसको उड्दो रहेछ के है। यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूले गर्दा हाम्रो छोराछोरीको भविष्य बिग्रो भन्ने कुरो उनीहरूलाई थाहा छैन है। उनीहरूलाई के मतलब छ भने त भरे एक छाक के खाउँ, भोलि एक छाक के खाउँ भन्ने त्यो मात्रै हो। त्यही कारणले यिनीहरूलाई भोट दिनु साथ दिनु महापाप हो। एकजना कुलमान घिसिङले विद्युत प्राधिकरणमा मात्रै अरबौँ फाइदा दिइरहँदा यिनीहरूलाई ठुलो पीडा है। अब जनताहरू जाग्ने कि नजाग्ने, यी भ्रष्ट पार्टीहरूको तपाईँहरू दास रहनुको नबन्नु है। अब आउने चुनावमा यिनीहरूलाई सबैलाई सका बन्नु, यिनीहरूको चिन्ता नगर्नुहोस्। केपी शेरे प्रचण्डको किन चिन्ता गर्ने, भोकै मर्दैन त। हाम्रो छोराछोरी भोकै मर्छन्, यो देशका सिधा सादा जनताहरू भोकै मर्छन्, अकालमा मर्छन्, अन्याय अत्याचार भोगिरहेछन्। आज अदालतमा जानुहोस्, कसैले न्याय पाउँदैन, सिधा सादा सर्वसाधारण लाटालाटी कसैले न्याय पाउँदैन। अदालत भनेको सिधा सादा जनताहरूको पैसा नियम कानुन बनाइ बनाइ लुटेर खाने ठाउँ हो, जनतालाई ढाँटेर खाने ठाउँ हो। किनभने एउटा सानो मुद्दाको लागि तपाईँले हजारौँ लाखौँ रुपियाँ पैसा तपाईँले खर्च गर्नुपर्छ है। त्यो पनि 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष यसरी चाहिँ लगाइदिन्छ यी फटाहरूले। किन? यी शासकहरू अपराधी भएको कारणले। अब तपाईँहरूले बुझ्ने कि नबुझ्ने, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबैले राजनीति बुझ्नुपर्छ है। र म अलिकति यो देश बिगार्ने भनेको मुख्य जग भनेको चाहिँ जातीय सङ्घ संस्था हो, जातीय सङ्घ संस्था है, अनि धर्मगुरुहरू पनि छन् है। उनीहरूले चाहिँ राजनीति गरिराखेका हुन्छन्, आफ्नो सिधा सादा नेता कार्यकर्ता जनताहरूलाई चाहिँ राजनीति गर्नु हुँदैन भन्ने पर पर टाढा राख्ने है। अनि चुनावको लाभमा चाहिँ त्यही भ्रष्टाचारी पापीहरूलाई भोट दिनुपर्छ भनेर लाग्छन्। त्यस्ताका पछाडि लाग्नु हुँदैन है। हामी सिधा सादालाई सबैले उल्लु बनाइराखेको छ। धन्यवाद। लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
दर्शकवृन्द, पाप धुरीबाट कराउँछ भने झैँ अहिले कुलमान घिसिङका कर्तुतहरू जताततै छरपष्ट भएका छन्। दुनियाँलाई सधैँ झुट बोलेर कहाँ बेवकुफ बनाउन सकिन्छ? कामभन्दा धेरै स्टन्टबाजी गरेर विभिन्न प्रचार समूहलाई प्रायोजन गरेर कुलमानले केही समय त देशलाई नै मूर्ख बनाउने कोसिस गरे, तर अहिले उनका कर्तुतको घैँटो फुटेपछि उनको भ्रष्ट र निरङ्कुश प्रवृत्ति उदाङ्गो भएको छ। घामलाई हत्केलाले छेक्न सकिन्न भन्ने झैँ अहिले उनका सबै अनियमितताहरू असरल्ल छरिएका छन्। आफूले चाहेका खल्तीका कम्पनी र व्यक्तिलाई ठेक्का दिन नपाएसम्म ठेक्का प्रक्रिया नै रद्द गर्ने, पिपिएमा करोडौं।